हजुरलाई थाहा नै छ काठमाडौँमा कति धेरै पोल्युसन र फोहोर छ। र म त्यो सबै सफा त गर्न सक्दैन, एटलिस्ट त्यो पोजिसनमा भएको भए गर्थे पनि। But what can I do individually is म काठमाडौँको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ भिजिट गरेर र जुन जुन ठाउँमा फोहोरहरू पाउँछु त्यहाँको एटलिस्ट फोहोर चाहिँ उठाउने कोसिस गर्नेछु। र अगाडि भिडियो हेरौँ कतिको च्यालेन्जेसहरू आउँछ र कतिको डेसम्म म जान सक्छु। र अर्को कुरा, यो भिडियो म सिरिजमा बनाउनेवाला छु, यसको मतलब डे 1 देखि डे 3 सम्म हुनेछ। र हाम्रो फर्स्ट लोकेसन डे 1 देखि स्टार्ट गरौँ।
र म अहिले आइसकेँ आफ्नो पहिलो लोकेसन शङ्खमूलमा।
फोहोर त बब्बाल धेरै थियो, मेहनत पनि साह्रै लाग्नेवाला थियो यो भिडियोमा। सो धेरै हल्ला नगरिकन स्टार्ट गरौँ फोहोर उठाउन। सरी गाइज, मैले ग्लोभ्स र मास्क लाउन चाहिँ बिर्सेको थिएँ। I know, it was my bad, sorry for this. र बिस्तारै बिस्तारै मैले फोहोर पनि उठाउन स्टार्ट गरेँ। फोहोर त बब्बाल नै थियो, यो सबै मान्छेहरूले नै गरेको फोहोर हो। र त्यसैले म भन्न चाहन्छु कि एउटा एउटाले गरेको फोहोर नै भोलिको दिन गएर धेरै हुने हो। त्यसैले सतर्क रहनुहोस् र फोहोर नगर्नुहोस् प्लिज, मेरोबाट यति नै बिन्ती छ हजुरहरूलाई। सो यसरी नै सफा गर्दा गर्दा एउटा साइडको कम्प्लिट भयो। अब पालो थियो अर्को पल्टीको सफा गर्नको लागि। र अर्को पल्टीको त यो साइड भन्दा नि बबाल नै धेरै फोहोर थियो, त के गर्ने, एन्डमा त सफा गर्नु नै थियो। र फोहोर गिलो भएको कारणले मलाई गाह्रो पनि साह्रै भइरहेको थियो फोहोर टिप्न। र फोहोरमा चाहिँ धेरै जस्तो कुहिने सामानहरू, तारहरू, यस्तो नचाहिने नचाहिने सामानहरू चाहिँ धेरै थियो। र यो मान्छेहरूले नै गरेको फोहोर हो र उहाँहरूले आफ्नोमा व्यवस्थित नगरेर बाहिर यसरी फालेको कारणले नै आज यत्रो यो पहाड बनेको छ। र के गर्ने, अब म गर्दैछु फोहोर। र केही समय सकेपछि मैले यो फोहोर पनि पल्लो साइडको कम्प्लिटसम्म सफा गरेँ। र अब थियो दुईटा फोहोरलाई प्याकेज गरेर यसलाई सही ठाउँमा व्यवस्थित गर्न।
यो हिजो सबै पल्ट्याएको।
यो आफै सफा गर्दै हो, मलाई कसैले पठाएको होइन, आफ्नो इच्छाले हो।
मैले पनि आफैले हो।
आउनुहोस् न त उठाउँ सँगै।
एउटा पाल पनि।
मैले फोहोरमा धन्नै यो काँच भेटाएँ, अरे धन्नै मेरो हात काटेन। र मैले एउटा अर्को स्पेसल चिज भेटाएँ, त्यो हेर्नु है के हो। हजुर कमेन्ट सेक्सनमा आफै कमेन्ट गर्नु होला के हो यो। What the fuck. So finally done, सबै मैले उठाइसकेँ फोहोर। अब बिफोर एन्ड आफ्टर रिजल्ट देखाउँछु है हजुरलाई। सो अब हामी भेटौँला डे 2मा यही लोकेसनमा, किन भन्दाखेरि अझ पनि यहाँ धेरै सफा गर्न बाँकी छ। Bye bye. यो गाइस आज हो डे 2। सो म डे 1 को लोकेसन शङ्खमूलमा आइसकेँ, किन भन्दाखेरि अस्ति हामीले आज मात्र सफा गरेको थियौँ, आज चाहिँ पुरा कम्प्लिट सफा गर्नेछौँ। प्लिज गाइज, मेरो हम्बल रिक्वेस्ट छ, फोहोर चाहिँ नगरिदिनु होला।
र यति भन्दै म फोहोर सफा गर्नतिर लागेँ। र डे 1 भन्दा चाहिँ डे 2मा फोहोर साह्रै नै थोरै थियो र मलाई धेरै टाइम पनि लागेन फोहोर सफा गर्नको लागि। र यो साइडको थोरै फोहोर मैले सफा गर्दा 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 फाइनली फोहोर पनि सफा गरेर भ्याएँ। अब पालो थियो अर्को पल्टीको सफा गर्नको लागि। अब अर्को पल्टी पनि सफा गरौँ कम्प्लिटली।
यो गाइज यार बबाल हावा चलिरहेको छ यार, फोहोर उठाउन खोज्छु उडेर जान्छ। सो फाइनली एउटा गार्बेजको ब्याग भरिसक्यो, अब उसलाई चाहिँ बाँधौँ।
र यसरी मैले एउटा साइड कम्प्लिट सफा गरेँ। अब पालो थियो यो दोस्रो साइडको। र यहाँ पनि बबाल फोहोर थियो, उहाँको भन्दा चाहिँ हल्का धेरै नै फोहोर थियो। र यहाँको पनि सफा गर्न मलाई धेरै नै टाइम लाग्ने थियो। र फाइनली यहाँको पनि यत्रो धेरै फोहोर उठाइसकेँ। अब पालो थियो अर्को साइडको सफा गर्न। र यो लास्ट साइड थियो सफा गर्नको लागि। र फाइनली यो सफा गरेर पनि भ्याएँ मैले। अब पालो थियो इन्ड गर्नु भिडियोको।
सो फाइनली डे 2 पनि सकिसक्यो, एज you can C. अब डे 3मा भेट्नुपर्छ कुनै अर्को लोकेसनमा। त्यतिसम्म साथ सपोर्ट दिनुहोला भन्ने आशा गर्दै आजको लागि हस्त बाई। र आज हो लास्ट तेस्रो दिन र आज चाहिँ म कलङ्कीमा आएको थिएँ र यहाँ फोहोर भेटाएँ साह्रै, र मान्छेहरू चाहिँ साह्रै नै फोहोर गर्ने रहेछन्। सो यसको सम्बन्धी के भन्न चाहनुहुन्छ दाइ?
यसरी चाहिँ यो सार्वजनिक स्थलमा यसरी फोहोर चाहिँ फाल्न नहुने हो होइन। अब यहाँ जति नै के अरे के भन्छ नगरपालिकाले जति नै केयर गरे पनि बेलुका यो होटल लाइनको, होटल भनौँ, होटल घरको लाइनको मान्छेहरूले ल्याएर यहाँ फालेर यस्तो भएको हो। यस्तो चाहिँ नहुनु पर्ने हो, किनभने हामीले देशलाई बनाउनु छ भने आफू बनिनुभन्दा पनि पहिला देश बनाउनुको लागि चाहिँ सरसफाइबाट सुरु गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्यो। यसरी चाहिँ फोहोर हाल्ने उठाउनाले, त्यो यसरी फोहोर जतापायो त्यतै फाल्नाले गन्दगी फैलिन्छ, रोग बिमारहरू हुन्छ। त्यो रोग बिमार हुने नै हामी नै हो र हामी यहाँनिर 24 घन्टा हिँड्नुपर्छ। यसरी चाहिँ नगरिदिनु भन्न अनुरोध गर्दछु।
हरेक एउटा एउटा मान्छेले गर्यो भने सुधार आउने हो होइन त?
हजुर, हो, यो चाहिँ पक्का हो।
र लास्टमा जाँदा जाँदै एउटै कुरा भन्न चाहन्छु कि जिन्दगीमा रमाएर बस्नुहोस्, खुसी रहनुहोस् र सक्दो सहयोग र राम्रो काम गर्नुहोस्। मान्छेदेखि नराम्रो हुन्छ, बट that's fair. तर लङ लाइफ जिनुहोस्, खुस रहनुहोस्। यो भन्दै आजको एपिसोड सकाउँ। Bye bye.